नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो काउन्टर अट्याक युट्युब च्यानलमा। आज हामी नेपाली राजनीतिको विश्लेषणात्मक कार्यक्रमको दोस्रो श्रृङ्खलामा आइपुगेका छौँ। आजको श्रृङ्खलामा म हजुरहरूलाई रवि लामिछाने भर्सेस गगन थापाको मुठभेडको अवस्था आइसक्दाको कारण, परिणाम र यसले वैशाख 15 गते पुर्याउने उपनिर्वाचनमा कस्तो असर गर्छ, यी यावत कुराहरूको बारेमा चाहिँ आज म हजुरहरू समक्ष केही विश्लेषणात्मक भिडियो सामग्री लिएर आएको छु। आशा छ हजुरहरूले भिडियो मन पराउनुहुनेछ। यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। र आजको टपिक्समा हामीले कुरा गर्दाखेरि रवि लामिछाने अहिलेको गृहमन्त्री तथा उप प्रधानमन्त्री रहिरहँदाखेरि गगन थापा नेपाली काङ्ग्रेसबाट प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, जसमा गगन थापाले र सिङ्गो नेपाली काङ्ग्रेस अहिले एक ढिक्का भएर कुनै समय गुट उपगुट रही उपगुटको चाहिँ वाद विवादबाट उज्लिरहेको काङ्ग्रेस अहिले सहकारी काण्डमा एक ढिक्का भएको छ। चाहे शेखर कोइराला होस्, गगन थापा होस्, शेरबहादुर देउवा होस्, अहिले सहकारी काण्डको संसदीय समितिबाट चाहिँ छानबिन हुनुपर्छ भनिरहँदाखेरि हिजो मात्रै हिउँदे अधिवेशन संसदले टुङ्गाएको छ र केही समयको लागि छारो टार्ने काम सत्तापक्षले गरेको छ। हिउँदे अधिवेशन सकिए तापनि बर्खे अधिवेशन त आउन बाँकी छ, त्यसमा पनि त यो कुरा उठ्ला, यसको दिगो समाधान होइन। तर पनि सभामुखले यो अधिवेशन, हिउँदको अधिवेशन चाहिँ सकिएको घोषणा गर्नुभएको छ। नरहेका बाँस नबजेकी बाँसुरी, क्या मजा। र यो बावजुद पनि आज काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले रवि लामिछानेको पुतला जलाएर यसको पूर्ण विरोध गरेको छ। अहिले काङ्ग्रेस सदनमा नभए सडकमा पनि तँलाई छोड्दिन भन्ने खालको अभिव्यक्ति दिँदै आएको छ। फलत नेपाली काङ्ग्रेस पनि विभिन्न काण्डे काण्डले मुछिएको एउटा पार्टी बनिसकेको छ। एउटाले बाख्रा डोडाएर जाँदै थियो र अर्कोले सोध्यो, कता हो बाख्रा भन्दाखेरि सहकारीको ऋण तिर्न भन्ने किसिमको वातावरण अहिले बनेको छ। कि त तै चुप कि त मै चुप, होइन भने सबैजनाले आवाज उठाउने नै छन्। विगतमा भएको व्हाइट बडी काण्ड, ललिता निवास काण्डदेखि सबै काण्डे काण्डमा काङ्ग्रेसको पनि अहम भूमिका देखिन्छ। तर पनि सत्ता घुमेको प्रतिस्रोत देखाउन होस् वा आगामी निर्वाचनलाई चाहिँ प्रभाव पार्न होस्, नेपाली काङ्ग्रेसले सहकारी काण्डलाई उम्किन दिने देखिने छैन। उम्किन नदिने पनि सडकदेखि सदनसम्म देखिसकेको छ। अबको माहौल कस्तो बन्दै जाला? उता केपी ओलीले पनि केही तडक भडक खालको अभिव्यक्ति दिँदै आएका छन्। यो सत्ता गठबन्धन टिक्ला वा नटिक्ला भन्ने विषय नै अहिले पेचिलो बन्दै गएको छ। उता सत्ताधारी दल नेकपा एस पनि सुदूरपश्चिममा आफ्नो मुख्यमन्त्रीको दाबी गरिरहँदाखेरि ओली र माधव कुमार नेपालको पनि टकराव परिरहेको छ। विगतमा भएको सहमति अनुसार काम नगरेको भन्दै र प्रत्येकचोटि विश्वासघात भएको भन्दै नेकपा एस पनि यो सत्ता समीकरणबाट बाहिरिने सोचमा देखिन्छ। यदि नेकपा एस बाहिरिएको खण्डमा जसपा पनि त्यसबाट बाहिरिने देखिन्छ। यो अवस्थामा चाहिँ यो अहिलेको तत्काल सत्ता गठबन्धनको समीकरणमा ठुलो हेरफेर हुनेछ र सत्ता नै पल्टिने देखिन्छ।
र यो नेपालको यो जटिल माहौलमा एउटा सानो सहकारी काण्ड नै मुख्य विषय हो त? त्यो त एउटा विषय त हो, त्यो ठगी हो, जनताको पैसा एक एक रुपैयाँ दुःख गरेर जम्मा गरेको पैसा, त्यो विषय त हो। तर के नेपाली काङ्ग्रेसलाई साँच्चै जनताको माया लागेर, सहकारी पीडितको माया लागेर सदनदेखि सडकसम्म यो आन्दोलन गर्दैछ त? आम जनताको प्रश्न रहेको छ। गगन थापा भन्नुहुन्छ सहकारी काण्ड भनेको ठुलो काण्ड हो, यसलाई हामी समाधान गरेरै छाड्छौँ। समाधान गर्ने हो भने आजभन्दा 2 महिना, लगभग 1.5 महिना अगाडि सत्तामा हुँदाखेरि किन छानबिन गर्नु भएन? यो पनि नेपाली जनताको प्रश्न रहेको छ। कृपया यसको पनि जवाफ दिने प्रयत्न गर्नुहोला। र यी यावत कुराहरूले अहिलेको नेपालको राजनीति एकदम जर्जर अवस्थामा छ। अब हुने 15 गतेको उपनिर्वाचनमा, इलाम 2 मा हुने 15 गतेको उपनिर्वाचनमा पनि कुन किसिमको मत परिणाम आउने हो भन्ने कुराले पनि नेपाली राजनीति तरङ्गित छ। र अहिले भइरहेको सहकारी काण्ड, यी यावत कुराहरूलाई जुन मूलभूत रूपमा उठाइरहेको छ, यसले पनि त्यहाँ केही प्रभाव पार्ने नेपाली काङ्ग्रेसको बुझाइ छ र 2084 सालको चुनावमा पनि केही प्रफिट हुनेछ कि भन्ने आश देखिन्छ। र यहाँ देखाउन खोजिएको कुरो पनि के हो भने नयाँ पुरानो दुवै जोगी कानै चिरेको भनेर देखाउन खोजिएको पनि देखिन्छ। र रासोपा सरकारमा गइरहँदाखेरि कैयौँ मान्छेहरूले प्रतिपक्षमा बसेर काम गरेको भए हुन्थ्यो भन्ने पनि आवाज नउठाएको भने होइन। सुगा पिञ्जडाभित्र जति पनि कराउन पाइन्छ, तर पिञ्जडा खोलेर खुल्ला आकाशमा आफ्नो स्वतन्त्रतामा उड्न पाउँदैन। हो, त्यस्तै हो यो सत्ता समीकरणको अहिलेको खेल, बहुमत नआउँदाको खेल, कराउन पाइन्छ तर उड्न पाइँदैन। अस्ति भर्खर कृष्णबहादुर महराको केस पनि हजुरहरूले हेर्नुभयो। प्रचण्डले भने जस्तै तलाउको माछा त झिक, एकछिनपछि तलाउमै हाल्दे है भनेको जस्तो भयो। त्यसकारणले अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने अत्यन्त दयनीय अवस्थामै देखिन्छ, किनभने नयाँ पुरानो अझ स्वतन्त्रको त कुरै नगर्नुहोस्। धरानको मेयर, धरान उपमहानगरपालिकाको मेयर श्री हर्क साम्पाङज्यूको त यहाँनिर कुरा गर्ने ठाउँ नै नहोला, किनभने विगतका दिनहरूमा वाह हर्के वाह भनेका मान्छे पनि अहिले थुक्क हर्के भन्न थालेका छन्। मपाई भन्ने शब्द धेरै नै घातक हुन्छ भन्ने त्यहाँबाट पनि सिक्नुपर्ने हुन्छ। र नेपाली जनतालाई जातिवाद, कृपावाद, भूगोलवाद, ये कुनै पनि चिजवाद चाहिएको होइन, जस्ट विकासवाद चाहिएको हो। तर हर्क साम्पाङज्यू आफ्नो उम्मेद्वारलाई इलाम 2 मा जातिवादको आधारमा विजय गराउन तल्लीन हुनुहुन्छ। यसको जुन नतिजा छ त्यो त वैशाख 15 पछि नै थाहा हुन्छ। नेपाली जनताले साँच्चै जातिवाद खोजेको हुन्, जातीय राज्य खोजेको हुन्, भूगोलको आधारमा राज्य खोजेका हुन् वा पहिचानको आधारमा राज्य खोजेका हुन्, त्यो त वैशाख 15 ले नै देखाउला। तर नेपाली जनता यी सम्पूर्ण कुराहरूबाट 2062-63 को जनआन्दोलन होस्, माओवादीले गरेको जनयुद्ध होस् र पञ्चायतकालदेखि राणादेखि यी सम्पूर्ण कुराहरूले नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। अब उनीहरूलाई चाहिन्छ केवल विकास। त्यसकारणले अबको माहौल, अबको 2084 सालको चुनाव, यी यावत कुराहरू नेपालको लागि एउटा विशेष दिन र एउटा सुवर्ण दिन पनि बन्ने छ।
भन्ने विश्वास आम जनमानिसमा छ। यो महत्त्वपूर्ण घडीमा सही निर्णय यदि नेपाली जनताले लिन सक्नु भएन भने आगामी समय नेपालको लागि अत्यन्त खराब हुने पनि विश्लेषकहरू बताउँछन्। हवस् त, आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। कृपया युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अर्को श्रृङ्खलामा पुनः भेट्नेछु। धन्यवाद।